अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विभिन्न आरोह अवरोह पार गर्दै नयाँ वर्ष 2074 हामीले स्वागत गरिसकेका छौँ। आज 2074 को दोस्रो दिन रहेको छ। वैशाख 2 गतेको चौथो प्रहरमा आज हामी जोडिएका छौँ। 2074 को पहिलो श्रृङ्खलामा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मित्रहरू, जीवन सार्थक हुनुपर्छ। मानव जीवनलाई प्रकृतिको उत्कृष्ट उपहारको रूपमा स्वीकारिएको छ। यस अर्थमा मानव मात्रले गर्ने क्रियाकलापमै संसारको भावी संरचना निर्भर रहने गर्छ। नयाँ वर्ष तपाईँको लागि शुभ रहोस्, उल्लास र उमङ्गमय रहोस्। तपाईँमा सृजना गर्ने क्षमताको अझ विकास होस्। साहित्यमा लम्किरहेका तपाईँका कलमहरूले सकारात्मक सृजना मार्फत समाजलाई परिवर्तन गर्न सफल रहोस्। यस्तै यस्तै शुभकामना यहाँहरूको लागि प्रस्तुति चौथो प्रहरको तर्फबाट। हजुर, चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउँदै आइरहनु भएको हो र त्यही क्रम 2074 को यो पहिलो श्रृङ्खलामा पनि अवश्य नै दोहोरिनेछ। यहाँहरूले सृजना गर्नुभएका तिनै सृजनाहरू, तपाईँले जे सृजना गर्नुभएको छ, कविता, मुक्तक, गीत, गजल, हाइकु, यस्तै यस्तै सृजना तपाईँको डायरीमा सजिएका होलान्। ती सृजनाहरू यहाँहरूले टेलिफोन गरेर आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यहाँहरूको लागि आफ्नै आवाजमा ती सृजना सुनाउनको लागि हामीले यहाँहरूलाई टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र, तपाईँका लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरहरू रहेका छन्। फोन गर्न सक्नुहुन्छ। फोन गरेर तपाईँसँग रहेका ती सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। मित्रहरू, 2074 सालको चौथो प्रहरको पहिलो श्रृङ्खलामा एउटा शुभकामना गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वर किन्नरी तारादेवीद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ नातिकाजीले, लिपिबद्ध गर्नुभएको छ चाँदनी शाहले। यो गीतमा सजिएका सबै शब्दहरू यहाँका लागि शुभकामना स्वरूप यो गीत यहाँहरूको लागि राख्दै त्यस पछाडि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर यहाँहरूका सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
फुल जस्तो तपाईँको जीवन सधैँभरि फुलिरहोस्, जुन जस्तो तपाईँको मुहार सधैँभरि हाँसिरहोस्। मेरो जीवन दुखी भए पनि तपाईँको जीवन सधैँभरि सुखी रहोस्। मेरो हृदय रोए पनि तपाईँको हृदय सधैँभरि हाँसिरहोस्। यही नै छ नयाँ वर्ष 2074 को लाखौँ लाख शुभकामना। हरिराम पौडेलजी नमस्कार।
नमस्कार, यहाँको शुभ नाम चाहिँ?
राजेश कोले तामाङ।
राजेशजी।
हजुर हजुर,
आफ्नो खुसीलाई भन्दा मलाई बढी चाहिँ खुसी देख्ने यहाँको चाहको लागि धेरै धेरै धन्यवाद। यहाँ पनि सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्। हामी यहाँलाई पनि त्यस्तै शुभकामना दिन्छौँ। यहाँ दुखी भएर हामी खुसी हुने होइन कि यहाँ पनि सँगै खुसी हुनुहोस्, हामी पनि सँगै सँगै खुसी मनाउँ। हामी सबै खुसी रहौँ, सुखी रहौँ, उल्लास र उमङ्ग भएर रहोस् हामी सबैको जीवन। मैले चाहिँ यसरी शुभकामना व्यक्त गरेँ यहाँलाई अनि यतिखेर हामीलाई सुनिरहनुभएका सम्पूर्ण मित्रहरूको लागि।
धन्यवाद।
राजेशजी, अनि कस्तो छ तपाईँको यो वर्षको योजनाहरू? साहित्यिक हिसाबले के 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 गर्ने योजना रहेका छन्? कति चाहिँ सिर्जना गर्ने, कुनै सङ्ग्रह निकाल्ने केही सोच छ कि कसो छ?
खासै भनौँ भने त्यो सोच अगाडि बढ्ने विचारमा छ सर। अलिकति म 73 सालमा हरेक उतार चढाव दुःख कष्ट पीडा भए पनि 74 साल आएपछि झन् सुख शान्ति साथ जिउन अगाडि बढ्न सकिन्थ्यो पनि। झन् म 73 साल र 74 सालको बिच बिरामी अस्वस्थ छ कि अहिले रुवा खोकी ज्वरोले सुतिरहेको छु सर।
हजुर, 74 सालमा यहाँको सुस्वास्थ्यको पनि हामीले कामना गऱ्यौँ यतिखेर। अनि आज चौथो प्रहरमा यहाँले सुरुवातमै शुभकामनाको मुक्तकले त यहाँले आफूलाई प्रस्तुत गरिसक्नुभयो, अरू सिर्जना केही छन् कि?
छ, म दुईटा जति भन्छु है त।
हजुर, अवश्य पनि।
यो मेरो जिन्दगी खेल्दा खेल्दा मैदान बिनाको खेल थियो, यो मेरो जिन्दगी बग्दा बग्दा बर्सात बिनाको भेल चाहिँ, यो मेरो जिन्दगी हिँड्दा हिँड्दा यात्रु बिनाको यात्री चाहिँ भयो, यो मेरो जिन्दगी रुँदा रुँदा आँसु नै सुकिसक्यो। मर्न पनि सकेन, बाँच्न पनि सकेन, दोधारे यो जिन्दगीले के नै गर्न सकेन, हाँस्न पनि सकेन, रुन पनि सकेन, चोटै चोटले भरिएको मुटुभित्रको व्यथालाई कसैले बुझ्न सकेन। यति नै हो सर अहिलेको लागि चाहिँ।
हजुर, धन्यवाद यहाँलाई यो सृजनाको लागि। छुट्टिन्छौँ है त। राजेश गोले हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो सृजना सुनाएर गइसक्नु भएको छ। चौथो प्रहरमा तपाईँ पनि यसरी नै जोडिन सक्नुहुन्छ टेलिफोन मार्फत 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। कोही मित्र आइसक्नु भएको छ फेरि टेलिफोनमा। हजुर नमस्कार।
नमस्कार सर, नव वर्षको शुभकामना साथै।
हजुर, यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना। यहाँको साहित्यिक यात्रा अनवरत रहोस्, फुलोस् फलोस् यहाँको जीवन।
धन्यवाद सर।
हामी पनि शुभकामना व्यक्त गर्छौँ यहाँलाई।
हजुर,
शुभ नाम यहाँको?
मेरो लक्ष्मी प्रसाद मिश्र माछापोखरीबाट।
लक्ष्मी प्रसाद मिश्रजी आराम हुनुहुन्छ नि?
एकदम आरामै छु, हजुरहरूलाई आराममा लागेको छ सर?
हजुर, हामी पनि आरामै छौँ र 74 सालभरि यसरी नै आरामकै खबर यहाँहरूबाट नि सुन्न पाइयोस् र सुनाउन पाइयोस् अघि। अनि लक्ष्मी प्रसादजी, छन्दबद्ध रूपमा यहाँले जुन कविता सुनाउँदै आइरहनु भएको छ, 74 सालमा पनि यहाँका त्यस्तै सृजनाहरू हामी सुनिरहनेछौँ, त्यो पनि हामीले अपेक्षा गरेका छौँ यहाँबाट।
हजुर, मैले हिजो नव वर्ष उपलक्ष्यमा हाम्रो लमजुङको भोटेवडारमा एउटा सार्वजनिक पुस्तकालयले बृहत साहित्यिक भेला गरेर ठुलो कार्यक्रम राखेको थियो। त्यसमा जाने मौका पाएँ मैले। पहिलोपटक गृह जिल्लामा कविता वाचन गर्ने मौका पाएँ, धेरै खुसी लागेको थियो।
हजुर, लमजुङ जिल्लाको भोटेवडा पुगेर फर्किसक्नुभयो तपाईँ?
फर्किसकेँ मेरो घर पाउँदी हो,
यहाँको गृह जिल्ला पनि रहेछ। लमजुङको कुन ठाउँ हो यहाँको जन्मस्थल?
मेरो पाउँदी ढिक हो, अहिले पनि घर मेरो उहीँ नै हो, यो त अस्थायी ठाउँ हो मेरो यो त।
हजुर, पाउँदीको ढिकमा यहाँको स्थायी घर त्यहाँ।
हजुर,
हजुर, अवश्य पनि यहाँको हिजोको कार्यक्रम भव्य भयो होला होइन?
भव्य भव्य, अब अहिलेसम्मकै ठुलो सङ्ख्यामा लगभग 100भन्दा बढी सरदरहरू हुनुहुन्थ्यो कविहरू।
हजुर, उहाँहरू सबैले आफ्नो रचना वाचन गर्ने अवसर पाउनुभयो। धेरैजना हुनुहुँदो रहेछ, समयले कतिको साथ दियो।
सायद पाउनुभयो जस्तो लाग्छ मलाई, पाउनुभयो होला पनि।
हजुर हजुर, लमजुङ जिल्लाभित्रका मात्रै स्रष्टाहरू हुनुहुन्थ्यो कि बाहिरका पनि हुनुहुन्थ्यो?
यो लमजुङ, विशेष गरेर लमजुङ र अनि आसपास तनहुँ गोर्खाका हुनुहुन्थ्यो, अनि काठमाडौँबाट पनि केही अतिथिहरूलाई बोलाइएको थियो, उहाँहरू पनि जानुभएको थियो।
हजुर, कहिले हिजो जानुभएको थियो बिहान कि अस्ति जानुभएको थियो? हिजो।
म त अस्ति 31 गते घरमा गएर अनि त्यसपछि 1 गते भोटरको कार्यक्रममा गयो अनि आज फर्कियो।
आज फर्किनु भएको छ र त्यो थकितपनलाई पनि यहाँले आफ्नो थकितपनलाई पनि प्राथमिकता नदिकन आज चौथो प्रहरमा जोडिनु भएको छ। नयाँ वर्षको सन्दर्भमा नै यहाँले कविता अवश्य सुनाउनुहुनेछ। हिजो यहाँले वाचन गर्नुभएको कविता आज हामी रेडियो सिटी एफएम 98.8 को तरङ्गमा हामी लाखौँ मित्रहरू समक्ष यहाँका शुभकामनाका शब्दहरू सुन्छौँ र टेलिफोन यहाँले वाचन गरिरहँदाखेरि अरू बेलामा अलिकति आवाजमा डिस्टर्ब आउने गर्छ। अहिले चाहिँ हामीले स्पष्ट सुनिरहेका छौँ र अहिले जुन तरिकाले मोबाइल हातमा लिनुभएको छ त्यही पोजिसनमा रहेर रचना वाचन गर्नमा आग्रह गर्छु यहाँलाई।
हस् सर, अलिकता म यो हाम्रो मैले पहिला पनि यो गीत गाइरहेको थिएँ हाम्रा स्वर्गीय झलकमान गन्धर्वज्यूको लयमा। मैले दुईटा स्टेज प्रोग्राममा पनि मैले गीत सुना साह्रै मन पराएर, श्रोता दर्शकहरूले मन पराएर सिटी एफएमबाट पनि भन्नुहोस् न भन्ने कुरो चाहिँ साथीहरूबाट भने हुनाले म यो भन्नको लागि म अनुरोध चाहन्छु।
हजुर।
शीर्षक छ रातो बाक्सामा आउनेको सन्देश।
ये बरै आमाले सोल्लिन् खै छोरा भन्लिन्, आमाले सोल्लिन् खै छोरा भन्लिन्, काखै खाली भनिदिए, काखै खाली भनिदिए, बाबाले सोल्लान् खै छोरा भन्लान्, बाबाले खै छोरा भन्लान्, बाक्सामा आउँदैछ भनिदिए, बाक्सामा आउँदैछ भनिदिए। हे गरी राज्यले रोजगारी दिएको भए, राज्यले रोजगारी दिएको भए, बाक्सामा किन आउँथ्या र हजुर? राज्यले रोजगारी दिएको भए बाक्सामा किन आउँथ्या र हजुर? श्रीमती चल्लिन् खै श्रीमान भन्लिन्, श्रीमती चल्लिन् खै श्रीमान भन्लिन्, सिउँदो खाली भनिदिए, सिउँदो खाली भनिदिए, राज्यले सोध्ला रेमिट्यान्स खोल्ला, राज्यले सोध्ला रेमिट्यान्स खोल्ला, रातो बाक्सा भरि छ, रातो बक्सा भरि छ। हे राज्य, हे राज्य, उद्योग धन्दा खोलिदिएको भए, उद्योग धन्दा खोलिदिएको भए, सिउँदो किन पुछिन्छ हजुर? उद्योग धन्दा खोलिदिएको भए सिउँदो किन पुछिन्छ हजुर? दाजुले सोल्लान् खै भाइ भन्लान्, दाजुले सोल्लान् खै भाइ भन्लान्, सुकुम्बासी बन्दैछौ, सुकुम्बासी बन्दैछौ, भाइले सोल्लान् खै दाजु भन्लान्, भाइले सोल्लान् खै दाजु भन्लान्, खाडीमा कोही पनि नआए, खाडीमा कोही पनि नआए। हे दाजु, हे दाजु, खोरिया खोस्या भए सुन फल्थ्यो होला, खोरिया खोस्या भए सुन फल्थ्यो होला, त्यही खोरिया लिलामी हुँदैछ, खोरिया खोस्या भए सुन फल्थ्यो होला, त्यही खोरिया लिलामी हुँदैछ। दिदीले सोल्लिन् खै भाइ भन्लिन्, दिदीले सोल्लिन् खै भाइ भन्लिन्, तिहारको माला बाक्सामा चढाउ, तिहारको माला बाक्सामा चढाउ, बहिनीले सोल्लिन् खै दाजु भन्लिन्, बहिनीले सोल्लिन् खै दाजु भन्लिन्, तिजामा दर पाक्दैन, तिजामा दर पाक्दैन। हे दिदी, हे दिदी, दुई भाइ थियौँ दिदीका तिम्रा, दुई भाइ थियौँ दिदीका तिम्रा, एक भाइ बाक्सामा आइसक्या हजुर।
दुई भाइ थियौँ दिदीका तिम्रा, एक भाइ बक्सामा आइसके हजुर। अन्त्यमा सासु र ससुर खै ज्वाइँ भन्लान्, सासु र ससुर खै ज्वाइँ भन्लान्, छोरीलाई फेरि अन्माउनु, छोरीलाई फेरि अन्माउनु। भाउजूले चल्लिन् खैदेवर भन्लिन्, भाउजूले चल्लिन् खैदेवर भन्लिन्, बारीमा मल नबोके, बारीमा मल नबोके, हे भाउजू हे भाउजू, मोल पाज्ने बारी अर्कैको भयो, मोल पाज्ने बारी अर्कैको भयो, भ्रष्टाचारले देश विकास नभएर। मोल पाज्ने बारी अर्कैको भयो, भ्रष्टाचारले देश विकास नभएर, भ्रष्टाचारले देश विकास नभएर। धन्यवाद।
लक्ष्मीप्रसादजी,
हजुर,
निकै सुन्दर कविता सुनाउनु भयो। झलकमान गन्धर्वको यतिखेर यहाँले सम्झना दिलाइदिनु भयो। हिजो यहाँले लमजुङमा वाचन गर्नुभएको कविता सुनाउनुहुन्छ कि भन्ने मलाई लागेको थियो, नयाँ वर्षको सन्दर्भ थियो होला त्यो।
होइन, त्यो लमजुङसँग सम्बन्धित थियो र मैले यहाँ सुनाउन चाहिनँ, अर्को बेला सुनाउन सक्दछु।
हजुर, अर्को हप्ता सुनाउला। लमजुङ हाम्रो गृह जिल्ला, हामी 75 जिल्लालाई उत्तिकै स्नेह गर्छौँ।
हजुर,
75 जिल्लाको बारेमा कोरिएका सिर्जना पनि हामी सुन्छौँ। लमजुङ समेटिएको कविता पनि हामीले विगतका दिनहरूमा पनि सुनेका छौँ, सुन्नेछौँ। हुन्छ, यहाँलाई आजको यो
हस् त, धन्यवाद।
हजुर लक्ष्मीप्रसाद मिश्रजी, अहिलेलाई छुट्टिन्छौँ यहाँसँग। यहाँले निकै सुन्दर कविता हामीलाई सुनाउनु भएको छ। मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यसरी नै यहाँहरूले आफ्ना साहित्यिक सिर्जना सुनाउन सक्नुहुन्छ। तपाईँका लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अर्को मित्र टेलिफोनमा जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म नेपाल टारबाट सिम्पल नेहरू।
नाम अलि मसिनो गरी बोल्नुभयो यहाँले।
नेपाल टारबाट सिम्पल नेहरू।
सिम्पल निरु।
हजुर।
सिम्पल निरु अङ्ग्रेजी नाम रहेछ, त्यो हुनाले मैले अलि नबुझेको।
हो।
सिम्पल भन्ने अङ्ग्रेजी शब्द, निरु भन्ने नाम होला, निरुको पछाडि सिम्पल जोड्नुभयो होला। सिम्पल हुनुहुन्छ हो?
हजुर, पक्कै पनि।
हजुर, अनि के छ यहाँको हालखबर?
सबै ठिक छ। हजुर लगायत सम्पूर्ण होल युनिटलाई ढिलै भए पनि ह्याप्पी न्यु इयर है।
हजुर, र यहाँलाई पनि ढिला भएका छैनौँ। हामी आज दोस्रो दिनमा मात्र छौँ। 365 दिनमा हामी अझ 363 दिन त हामीले बिताउनै बाँकी छ। ती 363 दिन हामी सबैको शुभ रहोस्। अनि आज के लिएर आउनुभएको छ चौथो प्रहरमा यहाँले?
खासै है, मैले फर्स्ट टाइम हो कल गरेको। खास के प्रतिभा देखाउनु पर्ने हो?
हजुर, यहाँले प्रतिभा देखाउने भन्दा पनि प्रतिभा त प्रतिभा नै हो। यहाँले सृजना गर्नुभएका कुनै पनि साहित्यिक सृजनाहरू छन् भने ती हामी सुन्ने गर्छौँ चौथो प्रहरमा। यो साहित्यिक प्रस्तुति हो। तपाईँहरूले लेख्नुभएका कविता, मुक्तक, गीत, गजल, हाइकु यस्तै यस्तै केही सृजनाहरू छन् भने सुनाउन पाइन्छ चौथो प्रहरमा।
ए, अब खासै अब त्यति आज फर्स्ट टाइम तयार त भएको थिएन। म सबैको लागि छोटो न्यु इयरको शुभकामनाको साथमा छोटो है त।
हजुर, हुन्छ, छोटो सृजना सुन्छौँ हामी यतिखेर यहाँको, र आगामी दिनमा यहाँले सृजना गर्नुहुनेछ। 74 साल यहाँको लागि सृजनशील रहनेछ अनि यसरी नै हामी चौथो प्रहरमा जोडेर सुन्नेछौँ। अहिले यहाँसँग रहेको छोटो सृजना जे छ त्यो हामी सुन्छौँ।
हस्। वसन्तको ऋतुको पालुवासरी खुसी पलाओस्, पूर्णिमाको जुनसरी भाग्य मौलाओस्, जीवन रङ्गिन होस् सधैँभरि, दुःख कष्ट भन्ने चिज नआओस् कहिले पनि, पुरा हुन् जीवनमा सजिएका ती सपनाहरू, हाँसी खुसी नै भइरहोस् जीवनका कल्पनाहरू, सबैको ओठमा हाँसो छरियोस्, मनभित्र हर्ष नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष आयो, सबैलाई नयाँ वर्षको शुभकामना। यति नै।
हजुर, धन्यवाद निरुजी, यो शुभकामनाको लागि तपाईँलाई। आगामी दिनमा पनि हामी यसरी नै यहाँका सृजनाहरू सुन्नेछौँ। केही लेख्नुहोला अनि चौथो प्रहरमा फोन गर्नुहोला है त। सिम्पल निरु हुनुहुन्थ्यो। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
Happy new year Hariharan sir.
हजुर, यहाँलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
अब ढिलै भए पनि अब आज पनि शुभकामना छ। म सिद्धार्थ पुरुष सर।
सिद्धार्थ पुरुषजी आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु, हजुरको माया ममताले, हजुरको शुभकामनाले भनौँ, आज आशीर्वादै आरामै छु भनौँ सर।
हजुर, अनि कस्तो अपेक्षा गर्नुभएको छ 74 साललाई यहाँले कसरी बितोस् भन्ने कामना छ साहित्यिक हिसाबले?
मैले त अब सिर्जना दुईवटा गरेको थिएँ सर होइन। अब एउटा 73 साललाई धन्यवाद भन्ने सिर्जना गरेका थिएँ। अब 74 साललाई शुभकामना भन्ने एउटा अब सम्पूर्ण सर्जकहरूलाई स्रष्टाहरूलाई शुभकामना भन्ने सिर्जना गरेको छु। अब कुनै दिन मौका पऱ्यो भने त्यो धन्यवादको सिर्जना पनि म पछिल्लो दिन सुनाउने छु सर होइन।
हजुर
अब आज शुभकामनाकै प्रसङ्ग छ, अब भएको कारणले त्यो शुभकामना सुनाउँछु म।
हुन्छ, आज हामी विशेष गरिकन शुभकामना सृजनालाई नै प्राथमिकता दिनेछौँ र सुन्नेछौँ यहाँहरूबाट।
हजुर
हुन्छ, सुरु गर्नुहोस्, यहाँका शुभकामनाका शब्द लहर कसरी चाहिँ पोख्नु भएको छ?
हुन्छ सर, म सुरु गर्छु सर। शुभकामना शुभकामना सञ्चारकर्मीलाई शुभकामना, शुभकामना शुभकामना गरिब मजदुरहरूलाई शुभकामना शुभकामना शुभकामना। नेताको होइन जनताको सुरक्षा गर्ने सुरक्षाकर्मीलाई शुभकामना, शुभकामना शुभकामना जनताको नेतालाई शुभकामना शुभकामना शुभकामना। अँध्यारोबाट उज्यालो दिन देखाउने ऊर्जा मन्त्रालयलाई शुभकामना, शुभकामना शुभकामना विद्युत प्राविधिकरणलाई शुभकामना, शुभकामना शुभकामना महोत्तरी मुसहर बस्ती बसाउने शिशुलाई शुभकामना, शुभकामना शुभकामना हिमाल पार तराई मधेसलाई शुभकामना, शुभकामना शुभकामना जनताको नेतालाई भोट हाल्ने मतदातालाई शुभकामना, शुभकामना शुभकामना गणतन्त्रको बिरुवा रोप्ने शहीदलाई शुभकामना, शुभकामना शुभकामना गणतन्त्रको बिरुवा रोप्ने शहीदलाई शुभकामना, शुभकामना शुभकामना घाइते अपाङ्ग बेपत्ता अयोग्यलाई शुभकामना, शुभकामना शुभकामना घाइते अपाङ्ग बेपत्ता अयोग्यलाई शुभकामना। हवस् त हजुरलाई पनि शुभकामना सर, धन्यवाद, नमस्कार।
हजुर, यहाँलाई पनि शुभकामना, सबैलाई समेटेर यहाँले शुभकामनाको सृजना रचना गर्नुभयो र हामीले सुनाउनु भयो। धेरै धेरै धन्यवाद सिद्धार्थ पुरुषजी यहाँलाई है त।
धन्यवाद।
र छुट्टिन्छौँ आजको लागि। हजुर, सिद्धार्थ पुरुष हुनुहुन्थ्यो, आफ्नो सृजना सुनाएर बाहिरिसक्नु भएको छ। अर्को मित्र टेलिफोनमा प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म काठमाडौँ लुबुदेखि क्रिस्टिना श्रेष्ठ।
क्रिस्टिना श्रेष्ठ,
हजुर,
आराम हुनुहुन्छ?
आरामै छु।
अनि कस्तो अपेक्षा गर्नुभएको छ यहाँले चाहिँ 74 साल कस्तो होस् भन्ने कामना यहाँको लागि?
मेरो लाइफमा म स्टडी गर्दैछु होइन, अनि मेरो स्टडीमा अझ धेरै इन्ट्रेस्ट आओस् अनि म अलिअलि साहित्यिक कुराहरू पनि लेख्छु, गजल कविताहरू अलि धेरै प्रगति होस् त्यस्तै।
हजुर, कति लेख्नु भएको छ गजल कविताहरू यहाँले?
मैले 130वटा जति गजल लेखेको छु अनि कविताभन्दा बढी अलिक गजल लेख्छु, त्यही हो।
हजुर, अनि गजल सङ्ग्रह निकाल्न पुग्ने जति त लेखिसक्नु भएछ। 74 सालमा एउटा गजल सङ्ग्रह पनि हामीले पढ्न पाउँछौँ कि त,
सायद पाउनुहुन्छ होला।
अथवा कुनै गजल रेकर्ड भएर हामीले चौथो प्रहरमा बजाउन पो पाउने हो कि?
होला।
हजुर, होला होइन, होस् नै हामी कामना गर्छौँ। यतिखेर गजल सुनाउनुहुन्छ कि कविता सुनाउनुहुन्छ?
गजल सुनाउँछु। मैले भर्खरै यो रेडियो खोल्नुभन्दा अगाडि एउटा बिबिसी सुन्दाखेरि इलेक्सन अब दोस्रो दुईचोटि पनि हुनुपर्छ, सेकेन्ड टाइम पनि यो लोकल इलेक्सन चाहिँ फेरि पनि दुई तह गरेर हुनुपर्छ भन्ने समाचार सुनेको थिएँ होइन।
हजुर
अनि मैले चाहिँ त्यसमा चाहिँ सरकारलाई रिपोर्टिङ गरेर चाहिँ मैले भनेको छु केही केही कुरा होइन।
हजुर
अनि त्यही भएर मैले लेखेको गजलहरू यसरी सुरु हुन्छ।
हजुर, यो समाचार सुने पछाडि लेख्नु भएको गजल कि पहिला लेख्नु भएको गजल समाचारसँग?
होइन, भर्खरै लेखेको, समाचार सुनिसके पछाडि लेखेको, भर्खरै लेखेको होइन।
हजुर, ओहो, आँसु गजलकार हुनुहुँदो रहेछ यहाँ त। भर्खरै समाचार सुन्नुभयो, गजल कोर्नुभयो र टेलिफोन लाउन समेत भ्याउनु भयो। यसरी नै यहाँका सृजनाहरू यसरी नै अगाडि बढिरहन्, हामी फेरि पनि कामना गर्छौँ यहाँलाई र सुन्छौँ यहाँले भर्खरै लेख्नु भएको ताजा गजल।
हस्। असन्तोकीहरू राज्य टुक्र्याएर दिए पनि पुगेन भन्छ सरकार, तपाईँको गोजी रित्याएर दिनुहोस् अब कपडा दिएन भन्छ सरकार। असन्तोकीहरू राज्य टुक्र्याएर दिए पनि पुगेन भन्छ सरकार, तपाईँको गोजी रित्याएर दिनुहोस् अब कपडा दिएन भन्छ सरकार। लिऊ भन्ने भावनाले लिऊ भन्ने भावनाले मिली गर्न कहाँ सक्छ र? पाखुराले पौरख होइन तपाईँको भाग लिन भन्छ सरकार। असन्तोकीहरू राज्य टुक्र्याएर दिए पनि पुगेन भन्छ सरकार। हिमाल पहाड तराईको एउटै नाम नेपाल हो। हिमाल पहाड तराईको एउटै नाम नेपाल हो। किन आज पहाडेहरू तराई सामु झुकेन भन्छ सरकार। असन्तोकीहरू राज्य टुक्र्याएर दिए पनि पुगेन भन्छ सरकार। विकास सोच्ने समयहरू विपक्षी रिजाउन कति बिताउने, विकास सोच्ने समयहरू विपक्षी रिजाउन कति बिताउने। असहाय जनता मारमा पर्दा कसैलाई नि दुखेन भन्छ सरकार। असन्तोकीहरू राज्य टुक्र्याएर दिए पनि पुगेन भन्छ सरकार। लचकताको फाइदा चुस्न माटो पनि पर सर्दैन, लचकताको फाइदा चुस्न माटो पनि पर सर्दैन। त्यसैले बिना सत्यता नै माग सर्न कोही पनि लुकेन भन्छ सरकार। असन्तोकीहरू राज्य टुक्र्याएर दिए पनि पुगेन भन्छ सरकार। तपाईँको गोजी रित्याएर दिनुहोस्, अब कपडा दिएन भन्छ सरकार। हस्, यति नै।
हजुर, यहाँको यो सरकारप्रति लक्षित गरिएको गजलको लागि धेरै धेरै धन्यवाद कृष्णजी। आगामी दिनमा पनि यहाँका सृजनाहरू हामी यसरी नै सुन्नेछौँ अघि।
हस्,
हुन्छ आजलाई। हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो?
यो रेडियो सिटी प्रोग्रामलाई पनि धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। मैले फर्स्ट टाइम सुनेको हो होइन, अनि मेरो प्रतिभा देखाउने चान्स पाएँ, त्यसमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर, चौथो प्रहरको सुरुवात भएको 3 वर्षको हाराहारी पुगिसकेको छ। आज तपाईँ पहिलोचोटि सुन्दै हुनुहुन्छ। 2074 सालको चाहिँ यो पहिलो प्रस्तुति नै हो। हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म यहाँहरूको यस्तै सृजना सुनाउनको लागि चौथो प्रहर आउने गर्छ रेडियो सिटी एफएम 98.8 को तरङ्गमा। आगामी हप्तादेखि नियमित सुन्नुहोला र यसरी नै सहभागिता जनाउनुहोला है त।
हस्, धन्यवाद।
हुन्छ, आजलाई छुट्टिन्छौँ। कृष्णा श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले आज पहिलोचोटि चौथो प्रहरलाई सुन्नुभयो। आज 74 सालको पहिलो प्रस्तुति पनि हो चौथो प्रहर। हामी गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने गर्छौँ र सोही क्रममा अन्जु पन्तद्वारा स्वरबद्ध एउटा सुमधुर गीत पृष्ठभूमिमा गुन्जिएको छ रेखा पौडेलले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूका सिर्जना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
आफ्नो मन न्यानो पार्न मेरो मन जलायो, आफ्नो मन न्यानो पार्न मेरो मन जलायो। मेरो जस्तै उसको पनि भित्र मन थियो होला, हो मेरो जस्तै उसको पनि भित्र मन थियो होला। मलाई यता रुवाएर कसलाई खुसी दियो होला, कसलाई खुसी दियो होला। सकिएन हाँस्दै बाँच्न सधैँ आँसु दिलायो, आफ्नो मन न्यानो पार्न मेरो मन जलायो, आफ्नो मन न्यानो पार्न मेरो मन जलायो।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। छोटो व्यापारिक विश्राम अगाडि हामीले निकै सुमधुर गीत सुन्यौँ। अन्जु पन्तद्वारा स्वरबद्ध उक्त गीतलाई सङ्गीतबद्ध गर्नुभएको थियो रेखा पौडेलले, लिपिबद्ध गर्नुभएको थियो मदन भुजेलले। चौथो प्रहरमा यहाँहरूले आफ्नो साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र आफ्नो सृजना लिएर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार, म जगदीश्वर पोखरेल, सन्तोषी नगर कलङ्कीबाट।
हजुर, जगदीश्वर पोखरेलज्यू आराम हुनुहुन्छ?
हजुर आराम छु, यहाँलाई?
हजुर, मलाई पनि ठिक छ। अनि
सर्वप्रथम नव वर्ष 2074 को सुखद उपलक्ष्यमा सम्पूर्ण आदरणीय श्रोता महानुभावहरू र रेडियो सिटी एफएम परिवार र यहाँलाई समेत मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
र यहाँलाई पनि हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यहाँको उमेरले पाएको हुनुहुन्छ र पनि साहित्यमा उत्तिकै उर्वर ऊर्जाशील तरिकाले संलग्न हुनुभएको छ। यहाँको ऊर्जा साहित्यमा यत्तिकै यसरी नै अझ अगाडि बढिरहोस्। यहाँका नवीनतम सृजनाहरू हामीले सुन्न पाइरहौँ। हामी पनि यतिखेर यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद यहाँलाई। र म आज यो 74 नयाँ वर्ष यस्तो शुभ होस् भनेर म रचना मार्फत नै यहाँ व्यक्त गर्न चाहन्छु। र यो रचनाको शीर्षक छ अर्पण छु सद्भावना, शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ।
हजुर, अवश्य पनि।
बाधा अडचन केही नहोस् मुलुकमा, होस् पूर्ण निर्वाचन, वर्षा होस् रसिलो दुवै ऐनमा, होस् अन्न उत्पादन, बैरी बस्य परुन् सधैँ चिर उचो, नेपाल होस् धन धनी, नेपाली मनभावना र गरिमा उठ्नेछ पक्कै पनि। काला रात चिरेर रश्मि हरदम चम्कोस् न सौदामिनी, फैलोस् शान्ति जताततै मन सफा होस् स्वर्ग झैँ जीवनी। आँटेको नवकार्य पूर्ण सब होस्, सन्तोष होस् आत्मा, रोगी कोही नबनुन् निरोग सब हुन्, निन्द्रा परोस् रातमा। आगलागी घर गाउँमा नगरमा, कहिले तराईतिर, बाढीले नबगुन पहाडतिरका बस्ती पखेरा शिर। बर्खामा उदधी बनेर जलले गाउँै नडुब्ने गरून्, कहिल्यै कोही दिनमा नहोस् अशुभ केही, आनन्द हाँस्दै बसुन्। त्यागुन कलमस भावना सब मिलुन् पार्टी र नेताहरू, जन्मेको गणतन्त्र हुर्कन सकोस् नेपालकै आबरू। लेखुन् राष्ट्र उठाउने कलमले नौला कला सिर्जना, गाउन गीत सदैव गायकहरू कोइली दुलुन कानन। अन्त्यमा पाउन बास नयाँ त्रिपाल झुपडी, भूकम्पका पीडित, प्यारो राष्ट्र हिमाल झैँ उठिरहोस् कहिल्यै नहोस् खण्डित। नेपाली हुनुमा छ गर्व मनमा, नेपालकै सम्झना, आयो वर्ष नयाँ समग्र मनमा अर्पण छु सद्भावना। आयो वर्ष नयाँ समग्र मनमा अर्पण छु सद्भावना, अर्पण छु सद्भावना। धन्यवाद, नमस्कार।
हजुर, यो निकै सुन्दर लयमा सुन्दर छन्दमा शुभकामना रूपी शब्द यहाँले जुन कोरेर हामीलाई सुनाउनु भयो, निकै सुमधुर सुनिएको थियो र यहाँले आफ्नो शब्दमा कोर्नुभएका जस्तै सबैमा त्यो कामना पूर्ण होस्, हामी सबै यही अपेक्षा गर्छौँ र यहाँलाई यो सुन्दर सृजनाको लागि धेरै धन्यवाद दिन्छौँ। जगदीश्वर पोखरेल हामीबाट बाहिरिसक्नु भएको छ। निकै सुन्दर कविता उहाँले सुनाउनु भयो। चौथो प्रहरमा अर्को मित्र फेरि आफ्नो सृजना लिएर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दाइ।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म चाहिँ भक्तपुरबाट तीर्थराज बुढा।
तीर्थराज बुढाजी, के छ हालखबर?
एकदम सर्वप्रथम दाइ हजुर अनि होल युनिट 98.8 को सम्पूर्ण एफएम होल युनिटलाई नववर्ष 2074 को शुभकामना है।
हजुर, यहाँलाई पनि शुभकामना। यहाँको आवाज निकै मसिनो आइरहेको छ, अलिकति हुन त रात परेको छ, निन्द्रा लागिरहेको होला होइन, र पनि अलिकति आवाज अलि सुनिने गरी बोल्न मैले आग्रह गरेँ यहाँलाई, अलिकति बढाउनु होला आफ्नो आवाजको भोल्युमलाई।
हुन्छ हुन्छ, अहिले सुनिसक्नु भएको छ?
अथवा हजुर, अहिले अघिको भन्दा अलिक सुनिएको छ। र यहाँको मोबाइलबाट गर्नुभएको छ कि ल्यान्डलाइनबाट?
मेरो चाहिँ मोबाइलबाट दाइ।
हजुर, मोबाइललाई अलिकति पोजिसन नमिलेको पनि हुनसक्छ, अलिकति मिलाउनु होला।
हजुर
अनि के छ यहाँको हालखबर?
एकदम ठिक छ दाइ।
अनि आज के छ चौथो प्रहरको लागि?
चौथो प्रहर अब 2 हप्ता पछाडि आएको छु, अलि गजल जस्तो लेखेको छु है दाइ।
गजल जस्तो लेख्नु भएको छ। हुन्छ, गजल जस्तो गजल हो कि होइन हामी सुन्छौँ नि त, यतिखेर सुनाउनुहोस् न।
तिमी लाहुर गयौ पैसा कमायौ, तिमी लाहुर गयौ पैसा कमायौ, मैले घरमै कमाएँ। तिमी लाहुर गयौ पैसा कमायौ, मैले घरमै कमाएँ। तिमी विदेशमा गयौ रमायौ, म स्वदेशमै रमाएँ। म जान्न कदापि मेरो देश छाडी विदेश, म जान्न कदापि मेरो देश छोडी विदेश। त्यही बसी त्यही गर्छु म। तिमी विदेश गयौ पैसा कमायौ, मैले घरमै कमाएँ। तिमी लाहुर गयौ पैसा कमायौ, मैले घरमै कमाएँ। नृत्य देखाउन्न म विदेशीको सङ्गीत लिएर, नृत्य देखाउन्न म विदेशीको सङ्गीत लिएर, आफ्नै लोक ढाकामा मन बसाउँछु। नृत्य देखाउन्न म विदेशीको सङ्गीत लिएर, आफ्नै लोकगीतमा मन बसाउँछु। तिमी विदेश गयौ रमायौ, मैले घरमै रमाएँ। तिमी लाहुर गयौ पैसा कमायौ, मैले घरमै कमाएँ। धन्यवाद दाइ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो गजल यहाँले सुनाउनु भयो। छुट्टिन्छौँ है त अहिलेलाई। तीर्थराज बुढा हुनुहुन्थ्यो, उहाँले आफ्नो सृजना सुनाएर गइसक्नु भएको छ। अर्को मित्र टेलिफोनमा जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दाइ नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
हजुर म सल्यानको मान्छे, हाल चाहिँ ललितपुरको सात दोबाटोबाट दिवस कृष्ण विष्ट।
हजुर, कृष्ण विष्ट।
हजुर
कृष्णजी, अनि के छ हालखबर? ठिकठाक?
हजुर ठिकठाक, हजुरको भन्नुहोस्।
हजुर, ठिकै छ। अनि हामी चौथो प्रहरको अन्तिम अन्तिममा आइपुगेका छौँ, समय थोरै छ। के छ साथमा यहाँको?
हजुर एउटा गजल छ।
हजुर हुन्छ, हामी गजल सुनिहाल्छौँ यहाँको है त।
हस्। हाँस्दा हाँस्दै आँसु झर्दो पनि रहेछ, हाँस्दा हाँस्दै आँसु झर्दो पनि रहेछ, मायामा साँच्चै मन डर्दो पनि रहेछ। हाँस्दा हाँस्दै आँसु झर्दो पनि रहेछ, तिमीलाई कहिले काहीँ बाडुल्की लाग्यो भने, हो तिमीलाई कहिले काहीँ बाडुल्की लाग्यो भने, सम्झनु कृष्णले याद गर्दो पनि रहेछ। हाँस्दा हाँस्दै आँसु झर्दो पनि रहेछ, सधैँ मुस्कानले भरिएको तिम्रो मुहार, हो सधैँ मुस्कानले भरिएको तिम्रो मुहार, नचाहँदा नचाहँदै रुनु पर्दो पनि रहेछ। हाँस्दा हाँस्दै आँसु झर्दो पनि रहेछ, थाहा छैन यो जीवनमा के के हुन्छ, हो थाहा छैन यो जीवनमा के के हुन्छ, एकपटक त जीवनमा बैंस चढ्दो पनि रहेछ। हाँस्दा हाँस्दै आँसु झर्दो पनि रहेछ, तिम्रो आँखामा आँसु देखेपछि मैले, गजलको अन्तिम शेर, तिम्रो आँखामा आँसु देखेपछि मैले कृष्णको हात आँसु पुछ्न बढ्दो पनि रहेछ। हाँस्दा हाँस्दै आँसु झर्दो पनि रहेछ, मायामा साँच्चै मन डर्दो पनि रहेछ। हजुर धन्यवाद।
हजुर, मायामा यस्तै यस्तै हुँदो रहेछ, यहाँले आफ्नो गजलमा पोख्नुभएका शब्द जस्तै। हुन्छ कृष्णजी, निकै सुन्दर गजल यहाँले सुनाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर प्रयास।
आगामी दिनमा पनि यसरी नै यहाँका सृजना हामी सुन्ने नै छौँ।
हस् हुन्छ।
हुन्छ, छुट्टिन्छौँ है त।
कृष्ण विष्ट हुनुहुन्थ्यो, आफ्नो निकै सुन्दर गजल सुनाएर हामीबाट बिदा हुनुभएको छ। चौथो प्रहरको आजको लागि निर्धारित समयको हामी अन्तिम चरणमा आइपुगेका छौँ। आज चौथो प्रहरमा टेलिफोन गरेर आफ्नो सृजना सुनाउनुहुने राजेश गोले, लक्ष्मीप्रसाद मिश्र, सिम्पल निरु, सिद्धार्थ पुरुष, क्रिस्टिना श्रेष्ठ, जगदीश्वर पोखरेल, तीर्थराज बुढा र भर्खरै हामीलाई गजल सुनाएर बिदा हुनुभएका मित्र कृष्ण विष्टप्रति हामी आभारी छौँ। चौथो प्रहरलाई विभिन्न माध्यमबाट सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूप्रति पनि हामी आभारी छौँ र चौथो प्रहरको अन्तिममा फेरि पनि यहाँहरू सबैलाई नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै एउटा सुमधुर गीत यहाँहरूमा आज राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ नभिता पौडेलले, सङ्गीतबद्ध गर्नुभएको छ नियु बज्राचार्यले र लिपिबद्ध गर्नुभएको छ दुर्गालाल श्रेष्ठले। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
जब देख्छु पातमाथि एक थोपो शीत,